मैले त मास्क लगाउनै भुलेछु भने।
यो चाहिँ most expensive wood in world agarwood होइन। जस्तै हजुरको नर्मल अगरवुड 1000-1200 डलरदेखि लिएर कम्तीमा 1 लाखसम्म डलर पर केजी पर्छ। यसभित्रको त्यो ग्रेड अनुसार हुन्छ होइन।
हाम्रो केपी शर्मा ओलीज्यूले चाहिँ हजुरलाई कस्तो अद्भुत दिनुभयो त अनि?
अब फोन म चाहिँ घरमै दोकानमै थियो, अनि फोन आएको थियो, त्यति विश्वास त लागेको थिएन, तर पछि रहेछ।
हजुर।
अनि उहाँलेहरू चाहिँ विदेश जानु पर्दैन र अनि हामी सधैँ अर्काको बन्दुक बोक्नको लागि बिहान र बेलुकी दगुरेर कसरत गर्नु पनि पर्दैन। राष्ट्रको लागि हामी नै सिपाही हो।
हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि ठिक छु। अनि आज चाहिँ एउटा छुट्टै किसिमको भ्लग लिएर आएको छु हजुर सामु होइन। हेल्प गर्न हाम्रो बिरे जाँदैछ, बिरेन चिन्नुहुन्छ होला उहाँलाई त होइन। हेलो भन्दै हेलो होइन। त्यसपछि आज चाहिँ के छ भन्दाखेरि हाम्रो दिलीप भण्डारी दाईसँग गएर हल्का कुराकानी गर्दैछौँ। उहाँ एकदम अहिले यो कृषिमा एकदमै अगाडि हुनुहुन्छ होइन, गुल्मीमा। अनि के कस्तो भइरहेछ उहाँको होइन, कसरी काम गर्नुभएको छ, सबै कुराहरू बुझ्नेछौँ। आजको मेरो कन्टेन्ट चाहिँ यही हो। सो भिडियो चाहिँ इन्डसम्म हेर्नु होला गाइज। आज धेरै पछि बाइक होइन निकाल्न लाग्यो, धुलै धुलो भएछ। ए मैले त मास्क लगाउनै भुलेछु भने। ल तै यस्तो चाहिँ गर्नु हुँदैन है, हुँदैन, यस्तो गर्नु हुँदैन गाइज। मास्क र सेनिटाइजर चाहिँ सबैले लगाउनु पर्छ होइन, स्टे सेफ सबैजना होइन। अनि यहीँ राखेर म हिँडिसकेको कि सेनिटाइजर र मास्क नलाइकन। यस्तो छ बानी, भुलिदिने बानी होइन, यस्तो भुल्ने बानी चाहिँ नगरौँ, सबैजना सेफ रहौँ होइन। यो बेलामा सबैजना सेफ भएर हिँड्नुपर्छ गाइज होइन। सो सेनिटाइजर लगाऊँ अब होइन। बिरे थोरै सेनिटाइजर लगा ल। हामी त सेफ छौँ गाइज, तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न ल ख्याल गर्नु है, सेनिटाइजर चाहिँ लगाउनु पर्छ है गाइज। अब चाहिँ हामी सिधै उहीँ गएर भेटौँ है त, दिलीप दाईकोमा गएर भेट्छौँ है त। स्टे ट्युन गाइज। नमस्ते बा। नमस्ते। ओ अङ्कुश के छ दाई? नमस्ते। बिजी हो तपाईँ? हाम्रो होइन बिग साउट आउट हाम्रो दिलीप दाई होइन।
हेलो।
के छ त अनि अङ्कुश पनि हेरेको छौ त, ठिक छ।
एकदम।
अनि दिलीप दाईको के छ ल पहिला
अब लकडाउनमा घर बस्ने, तातो पानी खाने।
के भइरहेछ यो कोभिड केसहरू बढिरहेछ दाइ, सङ्क्रमितहरू, मास्क खै मास्क कहाँ छ, घर बस्दा मास्क नलाउने भन्ने हुन्छ अनि
अब घरमा चाहिँ हामी त्यो उस छैन, बाहिर पनि जाँदैन,
जानुहुन्न। ठिक छ। के छ कामहरू भइरहेको छ होला होइन?
कामहरू भइरहेछ।
घाँसपात खाइरहेछन् बाख्राहरूले, सही छ। हामी चाहिँ यहाँ दिलीप दाईको अब नर्सरीतिर जाँदैछौँ होइन, के कस्तो हुन्छ हेरौँ, अब यहाँको बारेमा बुझौँ।
ए अगरवुड हो है।
यो चाहिँ भनिदिनु न, यहाँ आएर भनिदिनु न।
वर्ष चाहिँ मेरो कम्तीमा पनि 15-20 लाख चाहिँ श्रीखण्ड उत्पादन गरेर कुनै पनि एउटा प्रदेशलाई चाहिँ श्रीखण्डमय बनाउने चाहिँ मेरो योजना छ। यसको अलि ठुलो बोट चाहिँ तल छ है, यहाँ तलतिर फार्ममा त्यहाँ बोधिचितहरू पनि फले।
कता छ? जाऊँ न दाइ त्यहाँ पनि। कस्तो ठाउँ के है गुल्मी, पहाडै पहाड भएको ठाउँ, एकदम रमाइलो ठाउँ हो है गुल्मी भनेको।
एकदम सही।
यस्तो ठाउँमा आउनुपर्छ है एकचोटि। के छ त अङ्कुश, कस्तो लागिरहेछ त तिमीलाई? अनि हो सिक्न पाउँदा।
एकदम रमाइलो लागिरहेको छ होइन, सिक्न पाउँदा खुसी लागिरहेको छ।
हाम्रो वीरेन आएर कस्तो महसुस भयो तँलाई यता आएर?
धेरै कुरा सिक्न पाइयो दाइहरू।
दाइहरूसँग त हामीले पनि सिक्यो, हजुरहरूले पनि सिक्नु केही कुराहरू होइन, फाइदा हुनेछ, यो फाइदा हुने कुराहरू हो। म नम्बर राखिदिन्छु दाइको डिस्क्रिप्सनमा होइन, नम्बर हामी दिलीप दाइलाई फोन गरेर बुझ्न पनि सक्नुहुन्छ हजुरहरूले। हाम्रो दाइसँग म केही कुराहरू राख्न खोजेँ क्या। अब मान्छेहरू त आफआफ्नोमै बिजी हुन्छ दाइ होइन, सबै मान्छेहरू आफआफ्नो काममै बिजी हुन्छ नि त।
हजुर हजुर
तपाईँ पनि बिजी हुनुहुन्थ्यो होला कुनै टाइममा होइन, त्यो टाइममा। अनि हाम्रो सम्माननीय हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हजुरलाई फोन गर्नुभएको थियो होइन, त्यो बेलामा हजुरले के गर्दै हुनुहुन्थ्यो अनि कस्तो अनुभव भयो?
हजुर हजुर।
अनि त्यसपछि चाहिँ हाम्रो केपी शर्मा ओलीज्यूले चाहिँ हजुरलाई कस्तो अद्भुत दिनुभयो त अनि?
अब फोन म चाहिँ घरमै दोकानमै थियो, अनि फोन आएको थियो, त्यति विश्वास त लागेको थिएन, तर पछि रहेछ।
हजुर
अनि उहाँले चाहिँ फोन गरेर यो विभूषित गर्नको लागि र राष्ट्रले सम्मान गर्दैछ तपाईँलाई, राम्रो काम भनेर चाहिँ अनि काठमाडौँ नै बोलाएर तपाईँको आफ्नो उयो बालुवाटारमा बोलाएर सबै मान्छेहरूलाई जम्मा गरेर होइन, उहाँ सबैलाई बुझाउने र तपाईँले गरेको काम एकदम सजिलो राम्रो छ, तपाईँलाई के सहयोग चाहिन्छ आर्थिक रूपमा सबै भन्नुभयो।
हजुर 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 हजुर
त्यसपछि मलाई आर्थिक भन्दा पनि यो सहुलियत दरमा चाहिँ कृषकले ऋण पाओस् भनेको अहिले 25 लाख रुपियाँ 1% ब्याजमा चाहिँ ऋण दिने भएको, जसले औद्योगिकीकरण गर्न खोज्छ होइन, उहाँहरूको लागि त्यति गरिदिनु भएकोमा चाहिँ एकदम
हजुर हजुर। ए जस उहाँले सहयोग गर्नुभएको छ होइन, जस बोले अनुसार काम पुरा पनि भयो, खुसी हुनुहुन्छ हजुर चाहिँ यो कुरामा होइन?
खुसी लाग्यो एकदम। हजुर हजुर।
दाइ यो काममा त एकदम रिस्क पनि छ नि त होइन, अब यो यति ठुलो काम गर्दाखेरि रिस्क अब तपाईँले कसरी म्यानेज गर्नुभएको छ त्यो सबै कामलाई त?
रिस्क र म्यानेज भनेको के हुन्छ भने यो नबुझ्नेकोहरूलाई रिस्क हो है, नर्मल काम गर्दाखेरि छिटै सक्सेस भइन्छ है, र अरूभन्दा एक्स्ट्रा हुनको लागि र अरूलाई एक्स्ट्रा बुझाउनको लागि रिस्क चाहिँ लिनै पर्छ।
हजुर हजुर लिनै पर्दैन होइन, जोखिम उठाउनुपर्छ। हजुरको धेरै ठाउँ छ नि त होइन, यो अब कता कता के के गर्नुभएको छ?
धेरै ठाउँ छ भन्दा पनि यसलाई चाहिँ राष्ट्रव्यापी बनाउन सक्यो भने बल्ल चाहिँ मैले केही गर्न सकेँ होइन, राष्ट्रको लागि केही दिन सक्छु भन्ने चाहिँ हुन्छ।
हजुर सबै ठाउँ भन्ने आफूलाई अब खुसी हुन्छ, मन खुसी हुन्छ आफूलाई मन।
हामी जाँदाखेरि यता पनि जान्छ ठाउँमा,
ए हामी चाहिँ अहिले यो कुन ठाउँमा छौँ रे दाइ?
हामी यो बोधिचित ठाउँमा,
बौद्धजी हेर्दै जाँदैछौँ हामी।
योहरू चाहिँ यो बोधिचित होइन, यो अगरुजहरू हो।
बौद्धजी
यो लगाएर
धेरै फलिसकेको रहेछ त है।
यसलाई चाहिँ हामीले अब यसमा चाहिँ सिड्स फल्यो होइन।
हजुर
जस्तै कसैले आफ्नो ठाउँमा 15-20 रोपनीदेखि धेरै जग्गा छ भने बेच्न किन्न धेरै पैसा कस्ट लाग्ने भएको कारणले जस्तै 3 वर्ष अथवा 4 वर्षको बिरुवा दिन्छौँ हामीहरू।
हजुर हजुर
जस्तै 10-12 वटा ट्रायलको रूपमा लगाइसकेपछि यसमा जस्तै सिड्स फलिरहेको छ नि, अब जस्तै यो फलिसकेपछि भोलि यसमै बिउ निस्किन्छ, भोलि यही बिउ निकालेर फेरि अन्त चाहिँ जर्मिनेसन गऱ्यो भने प्लान्टेसन गर्न सजिलो र सस्तो पर्छ। जस्तै 10वटा बुट लगायो भने भोलि गएर कम्तीमा पनि 3-4 वर्षपछि 5-7 वर्षपछि कम्तीमा 10,000 बुट लगाउन सक्छ त्यसबाट निस्केको बिउले होइन। एउटा बुटा हुर्काएर हजारौँ चाहिँ बिरुवा उत्पादन गर्न हामीले सिकाइदिन्छौँ।
ए
त्यसरी गर्दाखेरि सस्तो पर्छ। र नेपालमा के छ भने नर्सरी बनाउने र बिरुवा बेच्ने मात्रै उद्देश्य छ। भोलि त्यो बेचिसक्यो, त्यो सबैले लगाइसकेपछि यसलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ उद्देश्य चाहिँ छैन। हामी ललयमा चाहिँ बढी अर्काको देखासिकीमा चाहिँ हामी लागिरहेका हुन्छौँ। यहाँको हाइट भनेको 1100, 1100 मिटर हो होइन।
हजुर
नेपालको मध्य पहाड भन्छ नि होइन। जस्तै नेपालमा तराई बेल्टदेखि लिएर 1700-1800 मिटरसम्म यो अगरको खेती गर्न सक्छ होइन। यो अगरको खेती भनेको तराई बेल्ट जति वार्मिङमा पऱ्यो 8 देखि 12 वर्षमा चाहिँ यसमा इनोकुलेसन गर्नुपर्ने भन्ने हुन्छ होइन। जस्तै यो बुटा भयो होइन, यो बुटामा चाहिँ यो भ्याक्सिन लगाएपछि होइन इनोकुलेसन गरेपछि यसबाट चाहिँ प्रफिट लिनु मिल्छ।
हजुर ए
अब हाम्रो चाहिँ यसपछिको नेक्स्ट टार्गेट के छ भने अब हाम्रो हिमाली क्षेत्रमा जति पनि पाटनहरू छ होइन, नेपालमा त्यस्तो जग्गाहरू खाली छ।
हजुर
केसर चाहिँ होइन, तर यस्तै खालको हुन्छ केसर होइन, उपारिपट्टिको फुल होइन।
हजुर।
अब चाहिँ मेरो नेक्स्ट टार्गेट भनेको केसर र ओखरलाई चाहिँ हामी प्रायोरिटी दिँदैछ र नेपालमा पनि केसर खेती गर्न सकिन्छ होइन।
उमार्ने। ए
हाम्रो चाहिँ यो हाई रेन्जको ठाउँहरूमा 1800 मिटरदेखि माथि होइन, पाटनहरू साइडमा चाहिँ हामी चाहिँ यो विस्तारीकरण गऱ्यो भने नेपालमा करिब 50-60 लाख हेक्टर चाहिँ केसर खेती योग्य जमिन छ र विश्वको सबैभन्दा धेरै केसर उत्पादन गर्ने राष्ट्र भनेको इरान हो होइन।
हजुर।
जबकि अहिले इङ्ग्लिसमा यसलाई स्याफ्रोन भन्छ, स्याफ्रोन भनेको नेपालीमा केसर।
केसर।
यो चाहिँ एक्सपेन्सिभ हर्ब्समा पर्छ केसर पनि।
ए धेरै लगाउनु भएको रहेछ त है दिलीप दाइ?
यो मलाई सबैभन्दा नजिक होइन, आएको मान्छेहरूलाई भिजिट गराउनु सजिलो हुन्छ।
हजुर।
यिनीहरू चाहिँ बोधि हो,
अँ, यो चाहिँ सबै बौद्धजी देख्न सक्नुहुन्छ गाइज, सबैजनाले होइन हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो राम्रो राम्रो कामहरू पनि भइरहेको छ। अब यहाँ नेपालमा भन्दा नि अझ यो सानो ठाउँ गुल्मी, नेपाल त अब सानो भयो भने अब त्यसमध्येको पनि सानो ठाउँ गुल्मीमा हाम्रो दिलीप दाइले यस्तो राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ होइन। साथ सपोर्ट गरौँ। फलिसकेको रहेछ यहाँ।
जति यो बुटहरूमा यस्तो फलिरहेको हुन्छ। यो चाहिँ कोही कोही बुट्टाहरू लक्की पनि हुन्छ, वर्षको दुईचोटि पनि फलिन्छ। यता फलिरहेको पनि छ होइन, र यता फेरि हजुरको फुल खेलिरहेको पनि छ।
हजुर। ए
यो वर्षमा दुईचोटि फलिन्छ कोही कोहीहरूले, सबै बोटमा चाहिँ त्यो सिस्टम हुँदैन।
त्यो भनेको लक्की।
अहिलेसम्म मैले सर्च गरेर भेटाए अनुसार होइन, अनि श्रीखण्ड हुने देश भनेको चाहिँ एउटा इन्डिया, त्यो पनि कर्नाटक साइड अलि तल मैसुरतिर जानुपर्छ होइन, अनि अर्को श्रीलङ्कामा र अनि एउटा चाहिँ अस्ट्रेलियामा।
हजुर।
अस्ट्रेलियामा चाहिँ त्यहाँको कस्मेटिक बनाएर त्यहाँको राजस्व नै हजुरको 20% श्रीखण्डबाटै त्यहाँको सरकारले निकाल्छ।
तिन ठाउँ। ए
भनेपछि विश्वमा सबैभन्दा पुरानो रुखहरू लगभग यो कमर्सियल व्यापारिक कारणले गर्दाखेरि काटेर सबै नष्ट भइसक्यो। अब 30-40 वर्षभन्दा पुरानो बोटहरू श्रीखण्डहरू भेटाउन गाह्रो हुन्छ। यो जति पुरानो हुन्छ त्यति एक्सपेन्सिभ र त्यति स्मेल बढी बढ्दै जान्छ। जस्तै आजभन्दा हाम्रो एउटा धादिङमा एउटा राजजङ छेत्री सर भन्ने हुनुहुन्छ र अहिले मैले रिसर्च गरे अनुसार एउटा गुल्मी जिल्लाको पूर्तिघाटमा त्यो चाहिँ दोस्रो विश्वयुद्धमा लिएर आएको, त्यो चाहिँ करिब 80 वर्ष भइसक्यो होइन। र नि अर्को चाहिँ दोस्रो विश्वयुद्धभन्दा पनि पहिला
हजुर।
लिएर आएको, अनि त्यो बुट्टा चाहिँ करिब 100 वर्षभन्दा पुरानो, त्यतिको बुट्टा मैले अन्तसम्म भेटाएको छैन। जस्तै अब म चाहिँ सुरु गरेँ होइन, सुरु गर्दै एक दुईवटा चाहिँ पहिल्यै पनि लगाएको। नेपालमा त्यस्तो श्रीखण्ड छ्यापछ्याप्ती भेटिने चाहिँ होइन र नेपालको चाहिँ यो रैथाने प्रजाति पनि होइन, यो चाहिँ हाम्रो इन्डियाबाट आएको एउटा रैथाने बिरुवा हो र यो विश्वको सबैभन्दा बहुमूल्य र अनि सबैभन्दा उपयुक्त बिरुवामा चाहिँ श्रीखण्ड पर्छ। यसको संवर्धन र संरक्षण गर्न सक्यो भने राष्ट्रमा चाहिँ समृद्धि अवश्य आउँछ।
है।
त्यसकारण यो श्रीखण्ड भनेको हामी हिन्दूहरूको सबैभन्दा पवित्र काठ हो र हुने खानेहरूले चाहिँ अगरवुडलाई चाहिँ विस्तारीकरण गरिरहेको छ भने कम्तीमा पनि हामीहरूले चाहिँ नेपालभरि श्रीखण्डमय बनायो भने पनि यसको फ्युचर धेरै राम्रो छ र विश्वमा सबैभन्दा पहिलो नम्बरमा यो एकदम अग्रपन्थी एक नम्बरमा आउने काठ चाहिँ यो लोपमा हुँदैमा श्रीखण्ड पर्छ। त्यही भएर चाहिँ भोलि यो रेयरिटी देखेर चाहिँ मैले श्रीखण्डलाई यसरी संरक्षण गर्दै, जस्तै अघि मैले नर्सरी देखेँ, हाम्रो 43-44वटा जिल्लामा चाहिँ जुन हिमाल छोडेर 1200-1300 मिटरसम्म श्रीखण्ड खेती गर्न सकिन्छ।
हजुर।
यो चाहिँ तपाईँको 1000-1100 मिटरमा पऱ्यो भनेपछि तपाईँको तराईमा अलि छिटो सप्रिन्छ र अलि पहाडमा अलि ढिलो सप्रिन्छ। यो लगाएको 12 वर्षदेखि 20 वर्षमा चाहिँ काट्न योग्य हुन्छ। जस्तै यो चाहिँ अहिले हजुरको 3 वर्षको भयो होइन, भनेपछि यो कुर्नु सक्नुपर्छ र आफूलाई नभए पनि भविष्यलाई हुन्छ, कमसेकम एउटा इतिहास बन्छ यो रोप्न सक्यो भने। त्यही हो।
श्रीखण्ड।
जस्तै हाम्रो देशमा प्रत्येक दिन होइन यो जग्गा जमिनहरू चाहिँ बाँझिने क्रम एकदम तीव्र रूपमा छ होइन।
हजुर।
यसैलाई मध्यनजर गरेर यहाँको मान्छेहरू तथा हाम्रो राष्ट्रको किसानहरूले बुझ्ला भनेर यहाँ तल घरहरू देख्नुहुन्छ होइन।
योभन्दा अलि तलपट्टि जुन चाहिँ जङ्गलको बिचमा तल्लाहरू छ नि, त्यसको बिचमा पनि मैले श्रीखण्ड परीक्षण गरिरहेको छ अगरवुड होइन, र सक्सेस पनि भइरहेको छ।
हजुर हजुर
र अनि यहाँ हाम्रो एकजना चोलाराज मरासिनी भन्ने हुनुहुन्छ र अनि उहाँ चाहिँ यहाँको वनको सामुदायिकको अध्यक्ष हो। उहाँ चाहिँ बुद्धिजीवी मान्छे हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
उहाँले चाहिँ हाम्रो क्षेत्रमा पनि अगरवुड श्रीखण्ड लगाउन त, एउटा डेमो बनाउन त भनेर चाहिँ हामीले यहाँ पनि सुरु गरेका छौँ। अहिले हामीले त्यो ठाउँ पनि देखाउँछौँ होइन। अनि यो मलाई सबैभन्दा मेन प्रेरणा चाहिँ हाम्रो सिकाउने मलाई र यसरी गर्नुपर्छ नेपालमा चाहिँ यस्तो जग्गा जमिनहरू बाँझो छ भनेर चाहिँ सिकाउने भनेको चाहिँ एउटा हाम्रो डिएफओ सर हुनुहुन्छ मोरङको, उहाँको नाम चाहिँ विशाल घिमिरे, गुल्मीमा पनि डिएफओहरू बस्नुभयो। मलाई सबैभन्दा धेरै अगरवुडमा सपोर्ट गर्ने र अगरवुड सुरुमा एउटा अगरवुड लगाउँदा पनि गएर मेरो फार्ममा चाहिँ हेर्ने अफिसर हो उहाँ होइन।
सहयोग हुने
त्यस्तै अहिले मलाई यही कामलाई भिजन दिनको लागि यसलाई चाहिँ दिगो रूपमा चाहिँ राष्ट्रमा हामी समर्पित हुनुपर्छ भनेर हाम्रो मुगुको एकजना माननीय सभासद हुनुहुन्छ होइन, मोहन बानियाज्यू, उहाँ पनि यसमा एकदम दिनरात लागि पर्नु भएको छ। राष्ट्रलाई हामीले के दिन सकिन्छ त, हामीले माग्ने भन्दा पनि दिन के सकिन्छ भनेर चाहिँ हामी अब आउँदो यो वर्षदेखि हामी 6 नम्बर प्रदेशलाई
अझै विकास
अझै विकास गर्ने भनेर त्यो ठाउँमा हजुरको भौगोलिक बनावट हेरेर केसर अनि ओखर स्याउहरू होइन, सुरुमा हामी एउटा 6 नम्बर प्रदेशलाई डेमो बनाएर देखाइदिन सक्यौँ भने अरू प्रदेशहरू आफै त्यसको देखासिकी गऱ्यो भने सबैलाई सजिलो हुन्छ।
भन्नुहुन्छ।
र अब आउँदोको 10 वर्षमा नेपालमा पनि कृषिमा क्रान्ति हुनसक्छ र नेपालमै इन्कम लिन सकिन्छ। नेपालीहरू चाहिँ विदेश जानु पर्दैन र अनि हामी सधैँ अर्काको बन्दुक बोक्नको लागि बिहान र बेलुकी दुगुरेर कसरत गर्नु पनि पर्दैन। राष्ट्रको लागि हामी नै सिपाही हो।
नेपालको वन राष्ट्रको धन होइन दाइ,
यो पनि ठिक छ यहाँ चाहिँ
कस्तो आनन्द छ। हिँड्न नि सकिँदैन गाइस आज भोलि।
यो जङ्गल हामीले फाँडेर होइन, यो चाहिँ भालु पातल छ र सामुदायिक वन जङ्गल हो होइन।
हजुर दाइ।
यसमा चाहिँ उपभोक्ता समूहहरू छ।
हजुर भालु पातल।
जस्तै हामी यसो फाँडेर उरेर होइन, यसभित्र पनि अब हामीले चाहिँ आर्थिक रूपमा कसरी क्रान्ति गर्न सकिन्छ होइन भनेपछि यो ठाउँबाट मलाई सहयोग गर्नुभएको चाहिँ जुन चाहिँ मैले चोलाराज सर भने नि, उहाँले चाहिँ यहाँ तेजपात थियो, अहिलेसम्म त्यो प्रयोगमा आएको थिएन।
हजुर हजुर हजुर
आजभन्दा 1-2 वर्ष अगाडि मैले यो जङ्गलसँग पनि तेजपात मागेको थिएँ। पहिला चाहिँ कुरो बुझ्नु भएन, जब उहाँ चाहिँ अध्यक्ष भइसकेपछि उहाँले चाहिँ बुझ्नुभयो, ल हामीले यहाँको तेजपात पनि दिने, तेजपात भएको हटाउने र पुराना बिरुवाहरू चाहिँ संरक्षण गर्ने र यो ठाउँमा चाहिँ अब श्रीखण्ड अगरवुड होइन लगाउने भनेर चाहिँ अब नेपालको एउटा हामीले यही मेरै ठाउँबाट होइन सामुदायिक वन नेपालमा होइन अहिलेसम्म 22,000 सामुदायिक वन छन्।
हजुर
र यसको चाहिँ एकजना अध्यक्ष हुनुहुन्छ काठमाडौँ यज्ञटोल भन्नेमा, त्यहाँ चाहिँ हाम्रो म्युजियम छ एउटा, त्यो सम्राट सरगाम पाखरिन भन्ने हुनुहुन्छ नि, जुन चाहिँ आइकम मेम्बरको इन्टरनेसनल आर्टिस्ट।
हजुर
उहाँको सरले के भन्नुभएको थियो भने एक घर दुई रुख, एक श्रीखण्ड एक अगरवुड अथवा रुद्राक्ष कुन हुन्छ भनेर चाहिँ त्यस्तो हामीले चाहिँ यो प्रोग्राम ल्याउनको लागि ओखर होइन, अलैँची, तेजपात, अगरवुड, अम्रिसो र श्रीखण्ड यहाँ चाहिँ हजुरको 8.1 हेक्टरमा होइन।
हजुर हजुर
अनि सरकारले चाहिँ अहिले यसरी बिरुवा वृक्षारोपण गर्नको लागि सहयोग गर्छ।
बिरुवाहरू होइन यसरी धेरै राम्रो यो।
र नेपालको प्रत्येक सामुदायिक वनमा यो भयो भने आजको 10 वर्षमा होइन नेपालमा सामुदायिकमा वनमा पनि पैसा धेरै आउँछ।
हजुर
यसलाई चाहिँ युटिलाइज कसरी गर्ने होइन, भर्खर यहाँ बुझ्दै हुनुहुन्छ नि आजको 10 वर्षमा अहिलेसम्म यो बुझ्नु भयो भने 10 वर्षमा त्यहाँसम्म पनि पुग्न सकिन्छ।
कसरी गर्ने भन्ने कुरा।
हामी सबैले बुझिदिन सक्नु पर्यो। र हाम्रो आफ्नो देशमा जन्मेर हामी अर्काको लागि पसिना बगाउन बाहिर जान्छौँ नि, एक वर्ष मात्रै हामीले आफ्नो देशको लागि केही सोच्न सक्यौँ भने त्यो पुस्ताौँसम्म रहिरहने हो।
हजुर
त्यसरी चाहिँ आफू मरेर पनि जीवित रहन सक्ने काम एउटा बोट वृक्षले चाहिँ गर्न सक्छ, फलानुले लगाइदिएको चाहिँ भन्न सक्छ। त्यही भएर आफ्नो ठाउँमा एउटा अक्सिजन, जस्तै अहिले हामीले अक्सिजनको मात्रा कम भएर कोरोना भाइरसमा चाहिँ हामी सिलिन्डर किन्न हिँड्नु पऱ्यो होइन, त्यस्तै आजको 30-40 वर्षपछि ग्लोबल वार्मिङ बढेर होइन, म जन्मिँदा यो पृथ्वीमा 3800 मिटरसम्म रुखहरू थियो। जब अहिले ग्लोबल वार्मिङ बढेर अहिले 4200सम्म मिटरमा रुखहरू पाउँछ। त्यस्तै म जन्मिँदा हजुरको 21% वातावरणमा अक्सिजन थियो, अहिले 17% छ होइन। यही रेसियोमा चाहिँ प्रकृति यस्तै नष्ट हुँदै गयो भने भोलि हामीले अहिले मास्क लगाए जस्तो अक्सिजन किनेर लगाउनु पर्ने स्थिति देखेको कारणले आजको 30 वर्षपछि आउने पुस्तालाई चाहिँ यो समस्या भोग्न नपरोस् भनेर एकजनाले दुःख गरेर एकजनाको सोचले लाखौँ अर्बौँ मान्छेले खान पुग्छ।
भन्ने कुराले
त्यही भएर चाहिँ यो सोचलाई चाहिँ राष्ट्रव्यापी बनाउन खोजिरहेको छु।
अगाडि बढाउनुपर्छ।
Thank you.
धन्यवाद दाइ धेरै धेरै, आज मेरो भ्लगमा आइदिएर यति धेरै कुराहरू सिकाइदिनु भयो होइन। सिक्ने मौका पाएँ मैले पनि, धेरै कुराहरू थाहा भयो होइन। आज यहाँ आएको कारणले दाइसँग भेट हुन पायो, अब टाइम दिनुभयो, सबभन्दा ठुलो कुरो त्यही नै हो होइन। अब आफूले गर्न सक्छौ गरौँ होइन, सक्दैनौ भने अब वन जङ्गललाई नमासौँ, नबिगारौँ होइन, सपोर्ट गरौँ, त्यही भन्न चाहन्छु होइन। अनि आजको मेरो भ्लगको कन्टेन्ट भनेकै यही थियो। अनि यसैलाई नै हामीले कसरी अगाडि बढाउन सक्छौँ त अझै होइन, अझै हजुरहरूसँग पनि केही आइडिया छ भने कमेन्ट गर्न सक्नुहुन्छ, दाइसँग सल्लाह लिन सक्नुहुन्छ। मैले अघि नै पनि भनिसकेँ होइन, डिस्क्रिप्सनमा हाम्रो दाइको नम्बर हुन्छ, दिलीप भण्डारी फ्रम गुल्मी तम्घास होइन। अब हजुरहरूले उहाँबाट पनि सिक्न सक्नुहुन्छ, प्लस केही छ भने यहीँ गुल्मी आएर दाइसँग ट्रेनिङ पनि लिन सक्नुहुन्छ है त। यही नै थियो। अनि इन्जोय my video guys, अनि do like share and subscribe my channel. सबैजनाले सब्सक्राइब गरिदिनु पऱ्यो, यति दुःख गरिरहेको छु होइन, हजुरहरूले साथ दिनु पऱ्यो मलाई पनि, त्यही नै भन्न चाहन्छु है त। जय नेपाल।
यो चाहिँ हाम्रो स्टोर होइन, यहाँ चाहिँ हामी तेजपात जडीबुटीहरू स्टोर गरेर राख्छ।
हजुर,
अब कोरोनाले गर्दा हामी प्रशोधन पनि गर्नु पाएन होइन, यसलाई म्यानुफ्याक्चरिङ गर्ने भनेर सबै अर्डर भइसकेको छ होइन।
यो सबै है
यहाँ चाहिँ हजुरको सामान लिन युएस, जापान होइन, साउदी, दुबईबाट स्याम्पल लिन आउनुभएको थियो। त्यो स्याम्पल अब हामी रेडी गर्दैछ। त्यसपछि अनि यो पसल लन्च गरिसकेपछि यहाँ चाहिँ हामीले विभिन्न औषधि, पर्फ्युम, वाइनहरू यस्तो चिजहरू चाहिँ नेपालमा अब सेनिटाइजर भनेको यो कोरोना नआउँदै मैले बनाएको थिएँ, त्यसलाई अहिलेसम्म मैले उसमा ल्याउन सकेको छैन, किनकि एकजनाले स्ट्रगल गर्दाखेरि र रिसर्चमै हिँड्दै ठिक्क हुँदो रहेछ होइन। र कोरोनाले चाहिँ धेरै सबैलाई चाहिँ ज्ञान दिइरहेको छ।
माथि रहेको स्टोर
यो चाहिँ स्टोर, यो चाहिँ हामी चाहिँ यस्तो यो तेजपातहरू सिनामन भन्छ। यो एक वर्षमा विश्वमा यो 2,55,000 टन खपत छ।
सिड्स,
भनेपछि नेपालको तथ्याङ्क छैन, तर नेपालबाट 60% यो सिनामन तेजपात चाहिँ इन्डिया जान्छ वार्षिक रूपमा करिब 80-90 हजार टन जति।
यो चाहिँ स्टडी गर्ने रुम हाम्रो दाइको होइन।
म चाहिँ उता सुत्छु।
ए
त्यहाँ चाहिँ आफूले अहिले चाहिँ जस्तै मैले 6 नम्बर प्रदेशको लागि र नेपालको लागि र अब आउने चिजहरूलाई चाहिँ अब कसरी गर्ने होइन, जस्तै सरकारले दिएको यो मेडिसिन हब्सको हुन्छ नि, जस्तै यसमा पनि अब नेपालमा नयाँ जडीबुटीहरू थप्नुपर्ने र नेपालमा चाहिँ कति जडीबुटीबाट कतिवटा औषधि बन्छ।
हजुर,
हामीले 5 विकास क्षेत्रमा 5वटा चाहिँ आयुर्वेदिक औषधालय बनाउन सक्यो र अनि हाम्रो ज्ञान र विज्ञानलाई मिलाएर चाहिँ हामीले यो आयुर्वेदिक औषधालय चाहिँ हामी अब नेपालीले पैसा कमाउने भनेको विभिन्न कार्य गरेर होइन कि नेपालमा चाहिँ अमृत बनाउनु जरुरी छ। अब विश्वको सबैभन्दा अमूल्य वस्तु भनेको चाहिँ आयुर्वेद नै हो। आयुर्वेदलाई चाहिँ हामी 13वटा जडीबुटीलाई मिक्स बनायो भने त्यो चाहिँ अमृत सञ्जीवनी बुटी बन्छ भन्ने छ। त्यसमै चाहिँ हामी रिसर्च छ। जसरी लक्ष्मण मूर्छित हुँदाखेरि च्याखुर लेखमा, नेपालको च्याखुर लेखमा आएर यार्सा लिएर गएर चाहिँ लक्ष्मण मूर्छित भएका भगवान् त बाँचेका थिए भने हामी त मनुष्यहरू किन नबाँचिएला र? त्यसैको लागि हामीले अब केही गर्नुपर्छ। हामी सबै, यो मेरो मात्रै होइन सबैको, मलाई पनि थाहा नहुन सक्छ, हजुरलाई थाहा भएको मलाई भन्नु, मलाई थाहा भएको हजुरलाई भन्छौँ। हामी सो अध्ययन अर्काले पढाएको दिएको अर्कोले दिएको सर्टिफिकेटले त दुई चारजनालाई मात्र काम लाग्छ, तर सो अध्ययनले दिएको ऋषि महर्षिहरूको जस्तो ज्ञान भयो भने सदाको लागि काम लाग्छ।
मलाई प्रधानमन्त्रीले स्वयं आफै फोन गरेर होइन, राष्ट्रमा चाहिँ यस्तो सुकाठहरू चाहिँ लगाउनु पर्छ होइन, बहुमूल्य जडीबुटीहरू चाहिँ तपाईँहरूले चाहिँ गरेकोमा राम्रो लाग्यो र यसलाई नेपालभरि विस्तारीकरण गर्नुपर्छ भनेर मलाई स्वयं आफै बोलाएर सबैलाई राष्ट्रव्यापी गराउनमा चाहिँ उहाँको एकदम योगदान छ। र स्वयं प्रधानमन्त्रीज्यूले पनि अगरवुड श्रीखण्ड खेती आफै गर्न थाल्नु भएको छ तेह्रथुममा। त्यसैको उसमा चाहिँ मलाई पनि सम्मान गर्नुभएको, राष्ट्रले पनि बुझ्यो। यो चाहिँ श्रीखण्डको पाउडर होइन, हामीसँग श्रीखण्डको काठ चाहिए पनि प्योर काठ पाउँछ होइन, अगरवुडको चाहिए पनि पाउँछ, यार्सा चाहिए पनि पाउँछ, केसर जडीबुटी नेपालमा जे जे पाउँछ त्यो चाहिँ हामी होलसेल पनि दिन सक्छौँ र तपाईँहरूले हामीलाई अर्डर पनि गर्न सक्नुहुन्छ।
यो चाहिँ पाउडर। हजुर,
र यहाँ आएर कुनै चिज हजुरको नेपाल सरकार होइन, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले चाहिँ जुन बजेट भाषण ल्याउनु भयो कृषिमा होइन, त्यसलाई हजुरहरूले केही बुझेर केही गर्न चाहनुहुन्छ भने यसमा चाहिँ मैले मेन वे चाहिँ म पनि बताइदिन सक्छु। तपाईँको एक गाउँ एक उत्पादन, एक जिल्ला एक म्यानुफ्याक्चरिङ गर्ने उद्देश्यले मसँग आउनुहोला। उहाँ चाहिँ मेरो बुवा होइन, मलाई अहिलेसम्म आर्थिक रूपमा होइन जे जस्तो समस्या पर्दा पनि नाइ नभन्ने र अहिलेसम्म मलाई यहाँसम्म ल्याएर टिकाउनु भनेको चाहिँ बुवा।
हाम्रो दिलीप दाई बुवा। बुवा अनि ल बुवा, अनि कस्तो लागिरहेछ आफ्नो छोराको कामहरू गरेको देख्दाखेरि हजुरलाई?
राम्रै लागिरहेछ।
राम्रै लागिरहेछ। केही अब सफलता मिलिरहेको होला होइन?
अब यो तुरुन्तै सफल हुने होइन, यो विचार भन्ने धेरै राम्रो कुरो।
हजुर।
यो अब बोट बिरुवा, श्रीखण्ड, अगरवुड, यस्तो बोधिचित, रुद्राक्ष जस्ता महत्त्वपूर्ण लोपोन्मुख जडीबुटीको लागि अहिले जुन प्रचार र लगाउने काम भइरहेछ, यसले खुसी लागेको छ। यसले राष्ट्र पनि समृद्धि हुन्छ, किनभने राजस्व आउँछ यसबाट। लगानी जति सरकारले कृषिमा गरिरहेछ त्यसको प्रतिफल त सरकारलाई त आउन्न अरूमा, तर लोपोन्मुख बहुमूल्य जडीबुटीबाट राष्ट्रको लागि राजस्वमा वृद्धि हुन्छ। अहिले तत्काल नभए पनि पछि राष्ट्रलाई समृद्ध बन्छ।
र राजस्वमा पनि वृद्धि हुने र आउने चिजहरू लोप भएका चिजहरू अब भावी पुस्तालेहरू चाहिँ स्टडी गर्न सक्ने सबभन्दा मेन भनेको त्यो चिज पनि हामीलाई चाहिँ राम्रो लागिरहेको छ।
सानो क्षेत्रबाट भए पनि देश विकासको लागि र आफ्नो लागि पनि राम्रै होला भन्ने मैले ठानेको छु।
र राष्ट्रले जुन सम्मान गरे त्यसमा चाहिँ
यसको लागि खुसी लागिरहेछ। अहिले राष्ट्रले सबै चिजको अहिले
कदर हुँदो रहेछ भन्ने चाहिँ
भयो,
कार्यक्रममा पनि राखिरहेछ, श्रीखण्ड, बोधिचित, अगरवुड, यस्तो लोपोन्मुख नगदे बाली भन्नु पर्यो यसलाई। ढिलो भए पनि राम्रै छ।
सम्माननीयज्यूलाई पनि राम्रो
अहिले जुन सम्माननीयज्यू केपी ओलीज्यूले जुन दत्तचित्त लाएर एउटा कन्दरामा बस्ने किसानलाई पनि फोन गरेर आफै बोलाएर जुन सम्मान प्रकट गर्नुहुन्छ, निकट भविष्यमा मैले सहयोग गर्छु, तपाईँको हरेक क्षेत्रबाट गरिरहेको छु भन्नुहुन्छ, निश्चय पनि अब सहयोग हामीले पाउँछौँ।
गरिरहनु भएको नि त।
गरिराख्नु भएको छ। हजुर, यहाँको स्थानीय तहले होइन अब कतिको सहयोग गरिरहेको छ त अनि हजुरहरूलाई?
खै अब त्यति धेरै सहयोग त आएको छैन, सानोतिनो यसो काती लाउने यसो नर्सरी सर्सरीलाई केही सहयोग गरिरहनु छ।
त्यस्तो भिजन चाहिँ छैन यहाँ,
छैन,
भिजन त्यति गर्नु भनेर अहिले दिइरहेछ,
जुन चाहिँ हामीले भिजन बोकेका छौँ।
जस्तो सोच थियो त्यस्तो चाहिँ पाउनु भएको छैन।
पाइएको छैन। अब निकट भविष्यमा बुझ्नु होला, बुझ्नु होला, गर्नु होला।
बुझ्नु होला बिस्तारै होइन, उहाँहरूलाई सायद थाहा नभएर पनि हो, चाहिँ यो सबैलाई थाहा नभएको विषय भएको
हजुर।
विषय पर निकट भविष्यमा हामीले भेट।
कारणले। अब हामी कृषि भन्न बित्तिकै गाई भैँसी पशु पन्छी मात्रै पाल्ने, त्योभन्दा एक्स्ट्रा हामीलाई थाहा भएन। जस्तै कृषि भन्दा मैले खसी पाल्ने बाख्रा पाल्ने मात्रै छ नि त है हाम्रोमा, त्योभन्दा हामीले कम परिमाण भएका तर उच्च मूल्य भएका र कम दुःख गर्नुपर्ने र राजस्व बढी आउने र भविष्यमा चाहिँ वातावरणहरूदेखि लिएर हरेक चिजलाई चाहिँ सपोर्ट हुने खालको कार्य गर्न सक्यो भने सबैलाई शान्ति पनि मिल्ने, त्यो चाहिँ हाम्रोमा एउटा एम हो।
हस्, धन्यवाद है त ल दुवैजनालाई
धन्यवाद।
Thank you.
धन्यवाद।